नमस्कार। अनलाइन टेलिभिजन tv annapurna.com को यो प्रस्तुति अनलाइन टकमा आज हामी विशेष गरी नेपालको अर्थ राजनीतिका विषयमा कुराकानी गर्दैछौँ र सँगसँगै नेपालको राजनीतिले पछिल्लो समय नेपालको आर्थिक अवस्थालाई पनि अगाडि बढाइरहेको छ र पछिल्लो अवस्थाको राजनीतिक अस्थिरताले गर्दा नेपालको अर्थतन्त्रमा केही समस्याहरू आएको र नेपालमा विशेष गरी पछिल्ला समय लगानीकर्ताहरूमा केही हतोत्साहित भएको भन्ने कुराहरू पनि सुनिएको छ र विशेष गरी लगानीकर्ताहरू नेपालमा जुन ढङ्गले आउन चाहिरहेका छन् र लगानी गर्न खोजिरहेका छन्, चाहे स्वदेशी उद्योगी व्यवसाय होस् चाहे विदेशी नै किन नहोस्, र यो बिचमा चाहिँ नेपालको राजनीतिक अस्थिरता र सँगसँगै सरकारले गर्ने हरेक किसिमका निर्णय र सरकार परिवर्तनको खेलले गर्दाखेरि नेपालको आर्थिक अवस्था अहिले अत्यन्तै प्रतिकूल अवस्थामा गइरहेको हो कि भन्ने किसिमको भान सबैलाई पर्न थालेको छ। र आज हामी यसै विषयमा कुराकानी गर्नको लागि अनलाइन टकमा हामी कुराकानी गर्दैछौँ नेपालका उद्योगी व्यवसायी उद्योगपति एवं योभन्दा अगाडि संविधान सभाको सभासद पनि हुनुहुन्थ्यो उद्योगपति राजेन्द्र खेतानसँग आज हामी कुराकानी गर्दैछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुदेवजी।
यो अहिले पछिल्लो समय नेपालका उद्योगी व्यवसायीले यो सरकार परिवर्तनको खेललाई चाहिँ कसरी हेरिरहेका छन्?
संसारमा जहाँ पनि राजनीतिक परिवर्तन भनेको विपक्षी र सत्तापक्षको बिचको लडाइँ भनेको अस्वाभाविक होइन र त्यही क्रममा नेपालमा पनि एउटा अर्को चरण यसले प्रवेश गरेको छ। यसलाई हामी अस्वाभाविक ठान्दैनौँ। मात्र के हो भनेदेखि यसले नेपालको अर्थतन्त्रलाई, नेपालको शिक्षा प्रणालीलाई र समग्र मान्छेको दैनिक जीवनलाई यसले चाहिँ आपत पार्नुहुन्न। जे लड्नु छ सिंहदरबारभित्र लडोस्, जे लड्नु छ संसद भवनभित्र लडोस्, तर यसले सडकमा मान्छेको दैनिक जीवनमा अप्ठ्यारो नपारोस् भन्ने मात्र हाम्रो सोचाइ हो।
अहिले हेर्ने भने नेपालमा जुन किसिमको आर्थिक समृद्धिका कुराहरू जसरी सरकारले गरिरहेको थियो नि, यो अचानक कतै भत्किएको अवस्थामा पुगेको भन्ने किसिमका गुनासोहरू पनि सुनिन्छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसरी नै काम भइरहेको थियो र यो रोकियो भन्ने कुरो त देखिँदैन। नयाँ नीतिहरू, नयाँ सोचहरू, नयाँ सपनाहरू निश्चय पनि देखा परेका हुन्, तर त्यसलाई इम्प्लिमेन्ट गर्न न्यूनतम पनि 3 वर्षदेखि 10 वर्षको समय लाग्थ्यो र सम्भवतः नयाँ सरकारले आएपछि त्यसलाई टेक्न पनि सक्छ, होइन? कुरो के हो भनेदेखि अन्तगत नेपालको विकास हुनु पर्यो। विकासका लागि केही न्यूनतम कुराहरूको आवश्यकता छ। त्यो मध्येको पहिलो प्रायोरिटी भनेको पूर्वाधार हो र अहिले अति नै न्यून भएका कुराहरू जस्तै बिजुली, समसामयिक सुरक्षा, होइन, र औद्योगिक वातावरणका लागि चाहिने जुन परिवेश छ, यी कुराहरू मात्रै पनि अहिले गरिदियो भने यसले पर्याप्त पुग्छ र त्यसमा टेकेर जुन सपनाहरू देखिए, जुन प्रस्तावहरू लिएर आइए, ती कुराहरूलाई चाहिँ अझ उजागर गर्न सकियो भने मलाई लाग्छ त्यसले कुनै पनि नयाँ सरकारले, कुनै पनि नयाँ राम्रो राजनीतिज्ञले, कुनै पनि राजनेताले त्यसलाई अगाडि बढाउन सक्दैन भन्ने कुरा त मलाई लाग्छ स्वीकार गर्न गाह्रो हुन्छ।
तपाईँ एक नेपालको जस्तो उद्योगी व्यवसायको प्रतिनिधित्व गरिरहँदाखेरि, आफ्ना कुराहरू राखिरहँदाखेरि अहिलेको जुन केपी ओली प्रधानमन्त्रीको जुन हुनुहुन्छ, यो उहाँको नेतृत्वमा बनेको सरकारले केही लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि केही नयाँ कानुनहरू ल्याएको र सँगसँगै हाम्रो छिमेकी देश चीनसँग पनि केही किसिमका सम्झौताहरू भएको कुराहरू हामीलाई थाहा भएकै छ र यसले गर्दाखेरि अलिकति केही लगानीको वातावरण सुध्रिँदै गएको अवस्था थियो भन्न सकिने अवस्था थियो त?
लगानीको वातावरण सुध्रिने अवस्थामा त थिएन। किन थिएन भने न्यूनतम आवश्यकता भनेको बिजुली, समसामयिक सुरक्षा, होइन, यी कुराहरूभन्दा हामी धेरै परे थियौँ। तर निश्चय पनि 10 वर्षपछि नेपालमा ट्रेन चल्नेवाला छ, बिजुली पर्याप्त हुनेवाला छ, ग्यास घर घरमा पुग्ने छ भन्ने कुराको एउटा आशा लिने ठाउँ चाहिँ नभएको होइन, त्यो देखा पर्यो। तर एउटा राजनेताले ल्याएको अभिव्यक्तिलाई उहाँले आफै पुरा गर्ने त होइन, त्यसको लागि एउटा पुरा सिस्टमले, मसिनरीले सपोर्ट गर्नु पर्यो। त्यो भनेको कुरा त भोलि जसले पनि लिन सक्छ, होइन? एउटा बाटो उहाँले सुरु गर्नुभयो, त्यो बाटोलाई त भोलि कसैले पनि खन्न सक्छ, होइन? कुरो के हो भनेदेखि जुन विकासका लागि न्यूनतम चाहिने कुराहरूको सुरुवात चाहिँ न हिजो थियो र न आज भइसकेको अवस्था हो। त्यसलाई पहिला चाहिँ हामीले मिट गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले पुऱ्याउनु पर्यो।
भनेपछि अहिले जुन वर्तमान सरकार अब जाने अवस्थामा छ, अब यो सरकारले जति किसिमका नीतिहरू अख्तियार गरेको थियो, यो फेरि अब आउने सरकारले नगर्न पनि सक्छ अथवा गर्न पनि सक्छ, यो आफ्नो ठाउँमा छ। तर पनि समग्र सरकार परिवर्तनको खेललाई चाहिँ नेपालको जस्तो तपाईँले चाहिँ कसरी लिनुभएको छ?
अब अर्थतन्त्र कमजोर भएको मुलुकमा सरकार परिवर्तन भइराख्नु निश्चय पनि एकअर्काको पूरक निश्चय पनि होइन। तर त्यो भन्दैमा राजनीतिक भन्ने कुरा कहीँ पनि टार्न सकिन्न। हामीले जापानमा हेरेका छौँ, हामीले अरू ठाउँमा हेरेका छौँ, उलटपुलट भइरहन्छ। अब मात्र के हो भनेदेखि राजनीति र सत्ताको खेललाई हामीले दैनिक जीवनलाई असर नपर्ने गरी र अर्थतन्त्रको दृष्टिकोणबाट त्यसलाई नछुने गरी चाहिँ लैजान सक्यौँ सँगसँगै भने त्यो राम्रो हुनसक्छ। र त्यो नै मेरो विचारमा डेमोक्रेसीको सुन्दरता पनि हो। त्यही क्रममा चाहिँ हामीले सरकारसँग न्यूनतम काम मात्र गराउनु पर्ने, बाँकी सोफर्द रूपमा सिस्टमले काम गरोस् भन्ने हाम्रो चाहना हो। र त्यसको लगभग लगभग हामीले 80% जति चाहिँ मार्ग हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। अहिले लाइसेन्स लिनलाई सरकार जानु पर्दैन, रजिस्ट्रेसन गर्नको लागि चाहिँ एकपटक एक ठाउँमा गए पुग्छ। 1 अरबभन्दा बढीको मात्रै भयो भने पर्मिसन चाहिन्छ, त्यो नेगेटिभ लिस्टमा आएका सबै उद्योगहरू गर्न सक्ने भइसक्यो होइन। कर प्रणाली तपाईँको चाहिँ सिस्टममा आइसक्यो, अनलाइन सिस्टममा आइसक्यो। वकिल र चार्टर एकाउन्टेन्टले लगभग लगभग सबै कामहरू प्रोसेस गर्ने अवस्थामा आइसक्यो। नोटरी पब्लिकले सर्टिफाई गर्ने अवस्था आइसक्यो। भन्दा समग्रमा 80%को सेरोफेरोमा हामी सरकारको ढोकामा नपुग्ने वातावरण बनिसकेको छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अझ हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ अझ अर्को 10 वर्षमा त 95%भन्दा बढी हामी सरकारी दैनिक कार्यभन्दा बाहिर रहन्छौँ र अर्थतन्त्रले आफैमा एउटा चाहिँ अग्रगमन लिन सक्छ।
जस्तो अहिले जुन केपी ओली नेतृत्वको जुन सरकार छ, यो सरकारले गरेका तपाईँलाई मन परेका त्यस्ता महत्त्वपूर्ण कामहरू के जस्तो लाग्छन्?
समग्रमा भन्नुपर्दा नेपालको पूर्वाधारको अवस्थालाई 10 देखि 20 वर्ष पश्चात के प्राप्त गर्न सकिन्छ र के गर्न सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीले आम जनतालाई देखाइदिनु भयो, सपना देखाइदिनु भयो र त्यसलाई बाटो, त्यसको बाटो देखाइदिनु भयो। र त्यसका लागि चाहिँ भन्नुहोस् न, खास गरेर चिनको भूमिका चाहिँ धेरै पोजिटिभ रूपमा चाहिँ उजागर भएर आयो। यो निश्चय पनि राम्रो कुरा हो। तर त्योभन्दा बढी चाहिँ हामीले यसले गर्न सकेको जस्तो म त मान्दिनँ।
यही सरकारकै समयमा चाहिँ जुन अर्को हाम्रो छिमेकी देशले जुन किसिमको नाकाबन्दी लगाएको अवस्था थियो र चिनसँग जुन किसिमका विकासका सम्झौताहरू हामीले गरियो जुन सरकारको तर्फबाट भयो, यो दुईटा पक्षलाई हेर्दाखेरि अब नेपाल चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
पहिलो कुरो त के हो भने भारतसँगको हाम्रो व्यापार घाटा असाध्यै बढी छ र आत्मनिर्भरता 55% भन्दा बढी नेगेटिभ साइडमा छ होइन। त्यसलाई हामीले कम गर्दै लैजानु पऱ्यो, न्यून गर्दै लैजानु पऱ्यो, पहिलो कुरो। दोस्रो कुरो, भारत र चिनको नेपालमा इन्ट्रेस्ट भएको खास गरेर पूर्वाधारको विषयमा हो र एकअर्काको सुरक्षासँग जोडिएको विषय हो। एकअर्काका सुरक्षाका विषयमा हामी संवेदनशील भएर न्युट्रल भइदिए पनि पुग्छ त्यसलाई। जहाँसम्म पूर्वाधारको कुरो रह्यो, पूर्वाधारमा एउटा सम्झौता के छ भने 20 किलोमिटर हो कि 20 माइल बोर्डरसम्ममा विदेशी लगानीकर्ताले चाहिँ या विदेशी सरकारले चाहिँ लगानी गर्न नपाइने भन्ने एउटा रोकथाम छँदैछ। त्यो भित्र बसेर लगानी गर्नलाई चाहिँ रोक्नुहुन्न भन्ने मेरो विश्वास हो र त्यसलाई टेकेर अगाडि बढ्ने हो भने भारतले आफ्नो इन्ट्रेस्ट भएको ठाउँमा भारतले, चाइनाले आफ्नो इन्ट्रेस्ट भएको ठाउँमा चाइनाले लगानी गरोस्, तर नेपालीको प्राकृतिक सम्पदालाई, जैविक विविधतालाई र बौद्धिक सम्पदालाई उजागर गर्ने र प्रयोग गर्ने अवस्था आयो भने त्यसको उचित मुनाफा चाहिँ राज्यले पाउनुपर्छ, त्यसको रोयल्टी पाउनुपर्छ, त्यसको कर पाउनुपर्छ र त्यसका केही प्रफिटका भाग चाहिँ नेपालले पाउनुपर्छ। यसैमा हामी बसिरह्यौँ यो मोडलमा भनेदेखि मलाई लाग्छ हामी धेरै अगाडि बढ्न सक्छौँ।
तर पनि अहिले कतिपय अवस्था जस्तो आम पब्लिकलाई लागेको कुरा र यो अहिले जुन पछिल्लो समय नेपालमा राष्ट्रियताको जुन किसिमको मुद्दाहरू उठिरहेको छ, यो किसिमलाई हेर्दाखेरि जस्तो नेपालले अब विकास गर्नको लागि हामीले दुईवटा छिमेकी मुलुकलाई कसरी सन्तुलित बनाएर लाँदा उपयुक्त हुन्छ?
सन्तुलन बनाउने मेरो विचारमा बहुत साधारण बाटो छ। त्यो भनेको के हो भने कुनै पनि हाम्रो व्यापारिक विषय जस्तै बिजुलीको कुरा गरौँ होइन, पानीको र जलस्रोतको र इरिगेसनको कुरा गरौँ, कुनै कमोडिटीको कुरा गरौँ, कुनै जैविक पदार्थको कुरा गरौँ, कुनै पनि कुरालाई हेर्दाखेरि दुइटै कन्ट्री, दुइटै मुलुकका कुनै पनि लगानीकर्ताले हामीलाई बढी मूल्य कसरी दिन सक्छ, त्यो उसले गर्ने लगानीबाट हामीलाई बढी लाभ कहाँ हुनसक्छ, त्यसमा मात्रै टेकेर अगाडि बढ्ने हो भने मलाई लाग्छ भारत र चाइनाको प्रश्नै रहँदैन। त्यो प्रश्न कहाँ रहन्छ? हाम्रो बेनिफिटमा कसले हामीलाई बढी अफर दिन्छ त्यही नै हामीले गर्ने हो। त्यो हुने बित्तिकै डिप्लोमेसीको कुरालाई कमर्सियल्ली बेनिफिटको आधारमा हामी अगाडि बढ्न सक्छौँ र यसलाई चाहिँ लेभल प्लेइङ फिल्ड भन्दछ। र यही दृष्टिकोणमा टेकेर अगाडि बढ्ने हो भने हामी भू राजनीतिक र अर्थ राजनीति दुइटैभन्दा भारत र चाइनालाई हेर्नुभन्दा पनि लगानीकर्ताको बेस्ट नेपाललाई दिन सक्ने हैसियतको आधारमा अगाडि बढ्नुपर्छ र त्यसले राम्रो ब्यालेन्स लिएर जान्छ भन्ने हामी, म मात्रै होइन, समग्र नेपालको निजी क्षेत्रको चाहिँ भावना चाहिँ त्यस्तो चाहिँ देखेको छु म।
तैपनि कतिपय अवस्थामा नेपालका निजी क्षेत्रहरू अलिकति यो दुई देशलाई कसरी अगाडि बढाउने, दुई देशसँग मिलेर कसरी जाने भन्ने विषयमा केही निजी क्षेत्रका पनि फरक फरक विचारहरू आएका थिए। जस्तै कसैले चाइनासँग अलि बढी सम्बन्ध राखेर जाँदा राम्रो हुन्छ भन्ने सुझाव दियो भने कसैले चाहिँ भारतलाई चाहिँ बिच्क्याउनु हुँदैन पनि भन्ने कुराहरू सुनियो निजी क्षेत्रकै तर्फबाट। अब हामी यो राष्ट्रियताका कुरा उठाउँदाखेरि भोलिका दिनमा जस्तो भारतबाट हामीले लिन सक्ने फाइदा र चाइनाबाट लिन सक्ने फाइदालाई अब बन्ने सरकारले चाहिँ कसरी सोच्नुपर्छ?
पहिलो कुरो त भारत र चीन भन्ने शब्द नै हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा सीमित राखिदिनुपर्छ। जब यो उद्योग मन्त्रालयको प्रश्न आउँछ, जलस्रोत मन्त्रालयको प्रश्न आउँछ, वाणिज्य विभागको प्रश्न आउँछ, त्यहाँ कहीँ पनि भारत र चीन भन्ने शब्द आउनुहुन्न। किनभने राज्यले लगानी गर्ने होइन, भारतले लगानी गर्ने होइन, चाइनाले लगानी गर्ने होइन। लगानी गर्ने को हो? एउटा औद्योगिक प्रतिष्ठानले हो, एउटा कम्पनीले हो, कुनै समूहले हो, कुनै व्यक्तिले हो, होइन? त्यो लगानीकर्ताले हाम्रो नेपालमा आएर व्यापारिक प्रयोजनको लागि चाहिँ काम गर्दा हाम्रो मुलुकलाई के फाइदा हुन्छ, त्यो दुईटाको प्रतिस्पर्धात्मक रूपमा जसले बेनिफिट बढिदिन्छ त्यो नै हाम्रो औद्योगिक बाटो हो। त्यो चीन पनि हुनसक्छ, भारत पनि हुनसक्छ, थर्ड पार्टी पनि हुनसक्छ र त्यसमा ब्यालेन्स गरेर राख्नु पनि आवश्यकता छैन। किनभने भारतलाई फाइदा हुने कुरामा, चाइनालाई फाइदा हुने कुरामा उसले कहिले पनि कुनै पनि मुलुकको पक्ष चाहिँ लिन सक्दैन, किनभने कस्ट त्यसले बढाउँछ, पक्ष लिने बित्तिकै कस्ट बढाउँछ, मोनोपोली हुन्छ, त्यसलाई रोक्नुपर्छ। र जहाँ हामीलाई चाहिँ बेनिफिट छ त्यही बेनिफिटको आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
अब अहिले पछिल्लो मुलुकको राजनीतिक अस्थिरताले गर्दा तपाईँहरू जस्ता उद्योगिक व्यवसायलाई चाहिँ परेको समस्या चाहिँ के हो?
हामीलाई समस्या भन्नेको साँच्चै भन्ने केही पनि छैन। हामीलाई अहिले नपुग भनेको एउटा बिजुली हो। बिजुलीमा चाहिँ हामी आत्मनिर्भर पनि छैनौँ र जेनेरेटली पनि थाम्न नसक्ने अवस्था देखा पर्दछ, पहिलो कुरा। दोस्रो कुरा, कहिले कहिले सुरक्षाको समस्याहरू, नेपाल बन्दको समस्याहरू, औद्योगिक अशान्तिका कुराहरू देखा पर्छ, त्यो धेरै न्यून भएर गएका छन्, तर त्यसलाई चाहिँ हामीले अझ संस्थागत रूप दिनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हामीले चाहेको पोलिसी करप्सन नहोस् र सरकारले ल्याएका नीति र कार्यक्रम, सरकारले ल्याएको बजेट चाहिँ एक वर्ष नभएर कमसेकम कुनै पनि नियम कानुन, नीति ऐन तपाईँको दरबन्दी ल्याउँछ भने त्यो एटलिस्ट हामी 3 देखि 5 वर्षसम्मलाई प्रेडिक्ट गर्न सकोस् कि ल 3 वर्षसम्म चाहिँ अब यही मूल्य रहने भयो, यसको आधारमा हामी बढ्ने भयौँ, या यो मूल्य आज छ हरेक वर्ष 5-5% बढ्ने भयो, 10-10% बढ्ने भयो, त्यो चाहिँ नचेन्ज होस्, त्यसले चाहिँ त्यो नबदलियोस्, जसले गर्दा हामीले हिजो लिएको आँकडा औद्योगिक उत्पादन हुन्जेलसम्म चाहिँ बदलियोस्, त्यसले गर्दा दुर्घटना हुनसक्छ। त्यसलाई रोकेर हामीले प्रेडिक्ट गर्न सक्ने किसिमको नीति चाहिँ राज्य ल्याउन सक्यो भने मलाई लाग्छ अझ औद्योगिकरणको वातावरण चाहिँ बढ्दै जान्छ।
अहिले हेर्ने हो भने पछिल्लो समय के नेपालका उद्योगिक व्यवसायले साँच्चीकै खुसी भएर लगानी गर्न सक्ने वातावरण बनेको छ?
निश्चय पनि छ। तपाईँ हेर्नुहोस्, गएको 5 वर्षमा 20वटाभन्दा बढी सिमेन्ट फ्याक्ट्री आइसक्यो। नयाँ क्षेत्रहरू असाध्यै रूपमा चाहिँ विविधीकरण भएको छन्, होइन? हाउसिङ इन्डस्ट्रीले कस्तो ठुलो सेप लियो। नेपालमा ब्याङ्किङ सेक्टरहरू अन्तर्राष्ट्रिय ब्याङ्किङ लेभलका बन्न गए, है। आम जनमानसमा हिजो 2% 3% टेलिकम, ब्याङ्किङ, बिमा युज गर्ने मान्छेहरू अहिले आएर चाहिँ तपाईँको 5%भन्दा बढी गइसक्यो, होइन? भन्दा समग्र रूपमा अर्थतन्त्रमा धेरै ठुलो आएको छ। राजस्वको तपाईँले अनुमान जुन हामीले अहिले आँकडा गरेका छौँ त्यसलाई मात्रै गएको 5 वर्षको तुलनामा हेर्ने हो भने लगभग लगभग दोहोरिन थालिएको छ, डबलभन्दा बढी चाहिँ दोहोरिएको छ। र त्यसले के देखाउँछ भने अर्थतन्त्र फराकिलो भएको छ, असाध्यै फराकिलो भएको छ, र त्यो राम्रो कुरो हो।
तैपनि कतिपय मान्छेहरू धेरै चिन्तित हुने गर्छन् यो नेपालको अर्थतन्त्र, अब नेपालको अर्थतन्त्र अलिकति निराशाजनकतिर गइरह्यो भनेर धेरै अर्थविदहरू पनि भन्ने गर्छन्, कराउने गर्छन्।
के को लागि मलाई त यो गलत कुरा हो जस्तो लाग्छ। कहीँ पनि निराशा हुनुपर्ने कारण छैन। समग्रमा अर्थतन्त्र फराकिलो भएको छ, सबैजनाले राम्रो पैसा पुँजी वृद्धि गरेका छन्, सबैजनाले तपाईँको चाहिँ अर्थतन्त्रमा टेवा पुर्याएका छन् र करको मात्रा बढ्दै गएको छ, होइन? हो, एउटा कुरा चाहिँ के भएको छैन भने मल्टिनेसनल्सहरूको नेपालमा उपस्थिति कम छ, न्यून छ अनुपातमा, औद्योगिक उत्पादन 10%भन्दा कम छ। त्यो त हामीलाई WTO गर्ने बेलामै के थाहा थियो भनेदेखि हामी औद्योगिक उत्पादनमा प्रतिस्पर्धी छैनौँ, होइन? तर त्यो अनुपातमा हामीले अरू विभिन्न क्षेत्रहरू, प्रतिस्पर्धाका अरू अन्य क्षेत्रहरूको डाइभर्सिफिकेसनको आवश्यकता छ भन्ने कुरा जुन देखा परेको थियो त्यो अहिले सफल रूपमा भइरहेको छ, है। र एउटा कुरा के हो भने औद्योगिकरणमा नेपालको अन्तर्गत अर्थतन्त्रको भविष्य छैन, त्यसलाई एउटा सीमित ठाउँमा मात्रै बस्न सक्छ त्यो, है। रेमिटेन्स, कृषि उत्पादन, सेवा क्षेत्र, औद्योगिक क्षेत्र, आयात र निर्यात, यी सबै कुराहरू बराबर रूपमा सन्तुलित भएर बसिरहनेछन्।
र यो नै नेपालको अर्थतन्त्रको ब्युटी हो कि कुनै पनि एउटा कुरामा नेपालको अर्थतन्त्र टिकेको छैन।
तर पनि नेपालका आर्थिक क्षेत्रका जानकारहरू अब एकदम नेपालको अर्थतन्त्र चाहिँ अँध्यारोतर्फ गइरहेछ भनेर विभिन्न किसिमका कुराहरू भन्ने गर्छन् नि, यो चाहिँ के उनीहरूले साँच्चैकै बहकाउमा लाएर भनेका हुन् कि के हो?
जसरी राजनीतिक पार्टीहरू ठुलो हुँदै गए, त्यहाँभित्रका गुट उपगुटहरू बन्दै गए, जसरी सानासाना पार्टीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलेर दुईटा ध्रुवीकरणको पक्षमा आएर उभिएर पावर सेयरिङमा आउँदै गए, त्यसरी नै के भएको छ भने नेपाली ब्युरोक्रेसी र नियमन निकायमा राजनीतिक पहुँच चाहिँ बढ्दै गएको छ र त्यसले राजनीतिक पार्टीका लागि दुई नै गाईको रूपमा उनीहरू प्रयोग भएर काम गरिरहेको देखा पर्दछ कहीँ कहीँ। र त्यसको कस्ट चाहिँ कहाँ आउँछ, मूल्य कहाँ आउँछ भनेदेखि उनीहरूले अन्तगत त्यो पैसा उठाएर राजनीतिक पार्टीलाई कहाँबाट दिने भन्दा व्यवसायले नै पेल्नु पर्यो। त्यो पेलिएका व्यवसाय जुन छ उनको दर्द चाहिँ तपाईँले भनेको कुरा हो। तर नीति नियम कानुन र वातावरणको आधारमा त्यति सङ्कुचित भइहाल्नुपर्ने, नेगेटिभ भइहाल्नुपर्ने कारण म देख्दिनँ। हो, पोलिसी करप्सन छ, रेगुलेटिङ एजेन्सीहरूमा करप्सन छ र उनीहरूले राजनीतिक पार्टीहरूलाई खुसी पार्नलाई, आफ्नो ठाउँमा बसिरहनलाई व्यापारीहरूलाई दुःख नदिएको चाहिँ होइन, दुःख दिएकै हो। तर त्यो भन्दैमा भोलि उनीहरू परिवर्तन हुँदैनन्।
त्यो अहिले त्यो दुःख बढेको छ कि घटेको छ?
दुःख त बढेको छ, निश्चय पनि बढेको छ, तर त्यसलाई सस्टेन पनि गरिराखेका छौँ, धेरैले सस्टेन पनि गरिराखेका छ।
भनेको साँच्चै अब हामी सबैले भन्ने गरे जस्तो नेपालको अर्थतन्त्र त्यति निराशाजनक अवस्थामा छैन।
निश्चय पनि छैन। मेरो दृष्टिकोणमा आशाजनक छ, मेरो दृष्टिकोणमा फराकिलो भएको छ अर्थतन्त्र, मेरो दृष्टिकोणमा बढीभन्दा बढी करदाता कर प्रणालीमा समावेश भएका छन् र लगभग लगभग नेगेटिभ लिस्ट बाहेक सबै क्षेत्रमा नेपालको उपस्थिति राम्रो र बलियो भएको छ। अहिले हामी मेडिकलमा, हवाई क्षेत्रमा, ब्याङ्क र बिमामा, हामी धेरै दैनिक खाद्य पदार्थहरूमा हामी लगभग लगभग चाहिँ आत्मनिर्भरको अवस्था चाहिँ पुनः पुनः लाग्ने अवस्था चाहिँ देखा पर्दछ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ अब यहाँले भने जस्तै नेपालको अर्थतन्त्र साँच्चैकै सकारात्मक दिशामा अघि बढोस् र सँगसँगै जाँदा जाँदै अब बन्ने सरकारलाई अब नेपालको आर्थिक समृद्धिका लागि गर्नुपर्ने ठोस ठोस कामहरू चाहिँ के के हुन्, के के सुझाव दिन चाहनुहुन्छ?
म पाँचवटा कुराको सुझाव दिन चाहन्छु। पहिलो कुरो त बिजुलीको समस्यालाई हामीले निराकरण गर्नुपर्छ र त्यो तुरन्तै हुँदैन, त्यो 3 वर्ष र 5 वर्षभित्र हुन्छ। त्यसका लागि न्यूनतम गर्नुपर्ने कामहरू चाहिँ आज गरिहालौँ, नम्बर 1। नम्बर 2, अब बन्द हडताल जस्ता कुराहरूलाई चाहिँ हामीले राजनीतिक क्षेत्रमा मात्र सीमित राखेर औद्योगिक क्षेत्र र आम जनतालाई अप्ठ्यारो नपार्ने गरी शान्ति र सुरक्षाको व्यवस्था मिलाउनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, लगानीको वातावरणलाई अझ उजागर गर्न, लगानीमा देखा परेका कुनै हर्डल्सहरू छ भने त्यसलाई मेटाउनुको लागि चाहिँ एकद्वार प्रणालीबाट समस्या निराकरणको एउटा वैकल्पिक बाटाहरू हामीले दिनुपर्छ, नम्बर 3। नम्बर 4, राजनीतिक नियुक्तिहरू बन्द गरिनुपर्छ र प्रतिस्पर्धा गराएर कर्मचारी मध्येबाट मान्छे ल्याउनुपर्छ, नम्बर 4। र नम्बर 5, राजनीतिक पार्टीहरूले कर्मचारीलाई टेकेर औद्योगिक व्यवसायलाई चाहिँ दुईने गाईको रूपमा प्रयोग गर्नु चाहिँ बन्द गर्नुपर्छ। यो 5वटा कार्यक्रम मात्रै हामीले ल्याइदियौँ भनेदेखि मलाई लाग्छ नेपालको औद्योगिकरणले, नेपालको अर्थतन्त्रले दोहोरो अङ्कको चाहिँ गुणात्मक अवस्था प्राप्त गर्न सक्छ।
हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुखदेवजी।
आजको लागि अनलाइन टकको समय सकिएको छ। तपाईँ लगन गर्नुहोस् www.tvannapurna.com। तपाईँ हेर्दै गर्नुहोला हाम्रो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण। आजलाई म सुखदेव चापागाईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।